दिदीबहिनीहरू, मलाई एकदमै नेपाल, मेरो देश नेपालको बारेको मात्रै होइन, मलाई त्यो देशका गरिब, म जस्तै दुखी, म जस्तै खान नपाएरै मर्ने, दुःख भागी भात टोक्ने, घर छ, गाडी छ, पैसा छ, तर खान पाइँदैन मान्छेको। अब गर्ने के अमेरिकामा? नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्। तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी बाँचिरहुन्, मेरा बाबुआमा पुर्खा सबै बाँचिरहोस्। यो बेलामा अमेरिकामा तर पनि मैले हार खाएको छुइनँ, किनभने मलाई कसैले पनि दिँदैनन्। अब यहाँ छुँदै छुँदैनन् मलाई। म गएपछि सास फेरेपछि कोरोना लाग्छ भनेर भाग्छन् नेपालीहरू यहाँ अमेरिकामा अहिले मसँग। अनि न मलाई कसैले एक रुपियाँ दिन्छन् पनि, यहाँ कसैले दिँदैनन्। बरु पाकिस्तानीले दिन्छु भनौँ त आइज, बरु तँलाई म रिस्पेक्ट गर्छु भनौँ पाकिस्तानी। अब उसलाई अमेरिकामा मैले काम गर्न पाउँदिनँ, तपाईँहरूलाई थाहा होला, फेलोनी टु लागेको मान्छे अमेरिकामा काम गर्न पाउँदैन। त्यो मान्छेलाई यहाँ चाहिँ कुनै पनि कम्पनीमा काम दिँदैन। अनि मसँग पैसा पनि छैन, खानेकुरा केही पनि छैन। अब एक रुपियाँ पनि तपाईँहरूसँग म भन्छु केही छैन। तर म तपाईँहरू अरूलाई जति हुनुहुन्छ, मैले मेरो जीवनको लागि त अब मलाई माया छैन, तर अब तपाईँहरूको लागि तपाईँहरू सोच्नु, बाहिर केही खानेकुराहरू बिल्कुलै बजारमा छैन, तर भएको पनि सडै गलेको, खानै नहुने सबै त्यो विषादी भएको चिजहरू चाहिँ त्यो पाखामा फाले जस्तो चिज चाहिँ बेच्न राखेको छ अहिले बजारमा। अब मैले पहिल्यै किनेर राखेको थिएँ, आज मेरो सबै खोसेर खानेकुराहरू लगिदिए। घरमा चोरी भयो, अनि गाडीमा हालेर राखेको आफ्नो गाडीबाट पनि चोरी भयो खानेकुरा। आज चामल मेरो 5 बोरा थियो, 5 बोरा चामल किनेर राखेको थिएँ आफूले पैसा खोजेर, तर आज मेरो त्यो पनि लगिदिए। अनि मैले एउटा पाकिस्तानीलाई भने, हेर मलाई यस्तो यस्तो भयो, मलाई तैँले बचा भनेर एउटालाई भन्दाखेरि त्यसले मलाई अहिले भेट्न आउँदैछ, अहिले अब 20 मिनटभित्रमा मलाई यहाँ भेट्न आउँदैछ। अब त्यस पछाडि उसले मलाई उद्धार गर्छु भनिरहेछ, तँलाई म जसरी पनि उद्धार गर्छु, त ढुक्क हो, त मेरो घरमा बस, तँलाई सेफ साइडमा राख्छु, उसमा राख्छु भनेर मलाई फकाइरहेछ। त ढुक्क हो, खानेको चिन्ता नगर, अब त मर्दैनस्, तँसँग कार छ, तँसँग मोबाइल छ, त मसँग सबै कुरा छ, कार छ नयाँ, हन्डाको कार छ पुरा नयाँ, 2000 तपाईँको अहिलेको 16 मोडलको गाडी हो, 16मै किनेको मैले, अहिलेसम्म नयाँ छ हन्डाको सिभी कार पनि, हेर्नुहोस्। तर यो मेरो कार मलाई अब के काम, मसँग खानेकुरै छैन, म भोकै छु, मैले यो गाडी चढेर के काम मलाई, मलाई केही पनि छैन, म धनी भएर के काम मलाई, मलाई केही पनि छैन। भनेपछि के रहेछ त जिन्दगी भन्दा एक दिन खानै नपाएर मरिन्छ भन्थे पुर्खाले, मरिने रहेछ। त्यसले गर्दा सम्पूर्ण नेपाल भरि रहेका आदरणीय मेरा देशका पुर्खाहरू जति हुनुहुन्छ, जुनसुकै जातमा जानुहोस्, जुनसुकै धर्म, जुनसुकै लिङ्ग वर्ग जेसुकै हुनुहोस्, तर तपाईँहरू सबैले आफआफ्नो पुर्खाको धर्म, मैले भगवानलाई सम्झेको थिएँ, मैले गौतम बुद्धलाई सम्झेको थिएँ, गौतम बुद्ध, शिव भगवान अनि हाम्रो नेपालमा जति पहिलाका भगवान थिए बाबुबाजेले मान्थे, त्यति सबै सम्झे, अब केही पनि बाँकी छैन। त्यति सम्झेर अनि मैले अब मेरो जीवन अमेरिकाको भर्जिनियामा कुनै दिन अब जहिले पनि जे पनि हुन सक्ने भयो। घरभित्र बस्न पनि दिएका छैनन् मलाई अहिले। फेरि म नेपालीको घरमा बसेको थिएँ, त्यहाँ मलाई गाडीको पार्किङ तँलाई म दिन्न, त गाडीमै बस, यहाँ घरभित्र बस्न पाउँदैनस्, त चाहिँ बाहिर डुलेर आउँछस्, कोरोना आउन सक्छ, त कर चेक गरा भनेर मलाई फेरि घरवालाले घरबाट पनि निकालिदिएको छ यो बेलामा अमेरिकामा। तर पनि मैले हार खाएको छुइनँ, किनभने मलाई कसैले पनि दिँदैनन्। अब यहाँ छुँदै छुँदैनन् मलाई। म गएपछि सास फेरेपछि कोरोना लाग्छ भनेर भाग्छन् नेपालीहरू यहाँ अमेरिकामा अहिले मसँग। अनि न मलाई कसैले एक रुपियाँ दिन्छन् पनि, यहाँ कसैले दिँदैनन्। बरु पाकिस्तानीले दिन्छु भनौँ त आइज, बरु तँलाई म रिस्पेक्ट गर्छु भनौँ पाकिस्तानी। अब उसलाई पनि कोरोना लागेको हुनसक्छ, नलागे भन्न सकिँदैन, किनभने ऊ स्टुडेन्ट हो, ऊ पनि भोकै छ, उसँग नि खाने केही पनि छैन। पाकिस्तान सरकारले उनीहरूलाई नलाने भयो, यहाँको सरकारले आफआफ्नो गरेर खाने, आफ्नो देशको नागरिकलाई पहिलो प्राथमिकता हुन्छ, अनि त्यस पछाडि अरू फेलोनी लागेका फटा अपराधीलाई दोस्रो प्राथमिकता हुन्छ भनेर अमेरिकाको डोनाल्ड ट्रम्पले भनिदिइसक्यो, सबै भनिदिइसक्यो। भनेपछि आफ्नो देशको नागरिक अभर परेको छ भने आफ्नो देश फर्किए हुन्छ भनेर भनिदियो। तर अब हामी कसैलाई पनि नेपालदेखि बाहिर रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, यो मलाई परेको दुःख तपाईँहरूलाई भोलि परेनछ भने मलाई भन्नुहोस्, लेखेर राख्नुहोस् अब तपाईँहरूलाई परेनछ भने। तर यो दुःख तपाईँहरूलाई भरिसके नपरोस् भन्न चाहन्छु।
म चाहिँ भगवानसँग प्रार्थना गरेर जे सोचे त्यही पुरा भयो मेरो। मैले सपना पनि देखेको थिएँ पहिला नै, यस्तो अर्कै खालको तरिकाले देखिरहेको थिएँ, तर आज प्रत्यक्ष भोग्नु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो सपना पनि पहिल्यै मैले देखेर पहिल्यै मान्छेलाई भनिसकेको थिएँ। त्यसले गर्दा त्यो सपना जस्तो छ त्यस्तै देखेर भगवानलाई नै मानेर म आज छुटेँ। त्यसले गर्दा हामी नेपालीले मान्नुपर्ने गौतम बुद्ध, भगवान शिव, अनि त्यस पछाडि किराँतका भगवान, त्यस पछाडि यी चाहिँ हामीले मान्नै पर्ने रहेछ है। किनभने उनीहरूको नाम लिँदाखेरि तपाईँको गोलीबाट चाहिँ बाँच्यो, आज मर्नेबाट चाहिँ बाँच्यो। किनभने नभए प्लास्टिकमा पोको पारेर लान्छ अरे, ट्रकमा हालेर लगेर सबै खाल्टोमा हालेर पुरिदिन्छ अरे। यहाँ एकैछिनमा कसैले थाहा पनि हुँदैन, कालो प्लास्टिकमा हालेर 3 टाइम स्टिकर हानेपछि पुगो मान्छे अब ट्रकमा लोड हुन, अनि एकैचोटि डोजरले खनेर पुरिरहेको छ अमेरिकामा मान्छे अहिले। अनि त्यो अवस्था भइसकेपछि अब म मात्रै होइन, सबैजना सबै विदेशभरि भएका मान्छेको यही हालत हुन्छ, यो 100% हो। तर हामीले नेपालमा बसेका हाम्रा छोराछोरी, भाइ बहिना, इष्टमित्र, नेपाली राजनीतिक गर्ने, पत्रकार, बुद्धिजीवी, शिक्षित, देशको लागि कति गर्छु गर्छु भनेर लागि पर्ने सबैलाई आदरणीयहरूलाई सबै नेपाली जनता विदेश बसेकाहरूले ढोगेर तपाईँहरू कम्तीमा हामीले आँखाले देख्न पाइयोस् कि हाम्रो देशका जनता भोकै चाहिँ मरेनन् अरे हौ, ल बाटामा कुटाइ खाएर हिँडेका छैनन् अरे हौ, त्यो चाहिँ देख्न नपरोस् टिभीमा, ल त्यो मात्रै व्यवस्थापन गरिदेऊ, बरु हामीसँग भएको पनि हामी तिमीलाई पठाइदिन्छौँ भनेर मसँग भएको जति पैसा ब्याङ्कमा अलिअलि पैसा हुन पनि सक्छ, त्यो मैले निकाल्न मिल्दैन, क्लोज गरेपछि मात्रै दिन्छ, फेरि ऋण छ मेरो क्रेडिट कार्डको, त्यो ऋण तिरेपछि दिन्छु भनिरहेछ। म त्यो पैसा सबै टाकटुकै नेपाल सरकारको अथवा अहिले नेपालमा जसले गरिबलाई सडकबाट उठाएर घरसम्म पुर्याएर क्वारेन्टाइन बनाएर राखिदिन्छ, त्यो मेरो लागि नेपालको अब भगवान हो, त्यसको नाममा मर्छु म अमेरिकामा भनेर मैले आज नेपाल आमाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो पुस्ता भएको चामल घरबाट खोसेर खाइदिन्छ। यति भन्दै म गरिब, अनपढ, अशिक्षित, दुखी, साराबिन नेपाल आमाका छोराछोरीका छोराछोरी पनि बालबच्चा समेतलाई चाहिँ मेरो आत्मादेखि तपाईँहरूको आत्मा मेरो सपना थियो त्यो देश बनाउने, तर मैले त्यो देशमा राजनीति गरेर पनि सकिनँ, सशस्त्र प्रहरी बनेर पनि सकिनँ, तपाईँको चाहिँ दुनियाँ गाडीको ड्राइभर बनेर पनि सकिनँ, रक्सी खाएर मातेर सुँगुर खाएर त्यो देशमा हिँडेर पनि सकिनँ, राजनीति गरेर पनि सकिनँ, सबै सकिनँ। नसकेपछि म चापागाई गुरु अघोरी बाबा, अघोरी बाबा भनेर म हिँडेको चाहिँ हो। तर मेरो विस्तृतमा न मेरो आमा, न मेरो बाउ, न मेरो घर, न मेरो बार, न के हो। म एकैचोटि जन्मिँदा मैले थाहा पाउँदा मलाई डल्ले भन्थे त्यो समाजले, म त्यही डल्ले हुँ। आज अमेरिकाको भर्जिनियाबाट म चापागाई पुस्ताको इतिहास बाउबाजेले जे जे भन्थे त्यो कुरा सबैले स्वीकार्नुपर्छ र गर्नुपर्छ। तर आफ्ना बाउबाजे बाहेक अरूले बोलेको कुरा कसैले विश्वास गर्न हुँदैन नेपालीले भनेर म अमेरिकाको भर्जिनियाबाट नेपालको हिन्दू धर्मावलम्बी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धर्मको दुरुपयोग नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु। किनभने मेरो अन्तिम बोली यो हुन सक्छ र यो भिडियो अब फेरि नहुन सक्छ, अब म हराउन सक्छु, जे पनि हुन सक्छ। तर मैले सबैलाई यही भनेको छु, म मरे सबै नेपाल अधिराज्यभरि नेपाली भएका साथीहरू सबै बाँचुन्, सबैलाई राम्रो होस्। तर विदेश भएका जति विद्यार्थीहरू छन्, 30 वर्षभन्दा मुनिका बालबच्चा, गरिबका छोराछोरी अस्ट्रेलियामा जाकिएका छन्, ती अस्ट्रेलियामा जाकिएका हाम्रा नेपाल आमाका छोराछोरीलाई प्लिज सबै रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर सबैजनाले तिनीहरूलाई चाहिँ निकालिदिनुहोस्। बिचरा ती मेरा भाइ बहिनी हुन्, बिचरा तिनीहरू भोकले मरिरहेका छन्। तपाईँहरूको धर्म, तपाईँहरूको हिन्दू धर्म, तपाईँहरूको संस्कार, तपाईँहरूको बौद्धिस्ट धर्म, तपाईँहरूको मानवताको धर्म, तपाईँहरू क्रिस्चियनको धर्म, मुसलमानको धर्म, टक्क मर्नुभन्दा अगाडि अपराध लागे नि लागोस्, म मेरो आमा, मेरो घर परिवार, मेरा छोराछोरी सबैलाई सम्झेर, नेपालमा भएकालाई सम्झेर म भन्छु, मैले तपाईँहरूलाई कुकुर भने डर माफ गर्नु होला, तपाईँहरूलाई मैले नराम्रो भने माफ गर्नु होला, तर मैले कसैसँग भाइरल हुनको लागि त्यो देश मेरो नेपाल, यो टोपी मेरो भाग्य बाँच्न पाए हुन्थ्यो, मेरो देश बनाउन पाए हुन्थ्यो, मानव धर्मको देश नेपाल बनाउन पाए पनि हाम्रो संस्कार संस्कृति बच्थ्यो, मर्दा स्वर्ग त जाइथ्यो, दुःख त्यही पनि पाइएन। बच्चेको च्यान के गर्नु, भाग्यमा जे लेखेको छ त्यही मर्नु पर्दो रहेछ। गरिब भएपछि जहाँ लेखेको छ भोक भोकै मर्नु पर्दो रहेछ। गरिब भएपछि धनीसँग कार छ, घर छ, केही दिँदैनन् बस्न, यो जान्दैन, यो माओवादी हो भन्छन्, यो फलानु हो नेपालको भन्छन् अमेरिकामा।
तर उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्छु, तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूको जीवन बाँचोस्, तपाईँहरू स्वर्ग संसारमा पुग्नुहोस्, तपाईँहरूको स्वर्गमा बास होस्, मेरो जहाँसुकै होस् भन्दै म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एकदमै नेपाल, मेरो देश नेपालको बारेको मात्रै होइन, मलाई त्यो देशका गरिब, म जस्तै दुखी, म जस्तै खान नपाएरै मर्ने, दुःख भागी टोक्ने, घर छ, गाडी छ, पैसा छ, तर खान पाइँदैन मान्छेको। अब गर्ने के अमेरिकामा? त्यसैले गर्दा म मरे पनि बाँचेछु भने अझै पनि आश छ, किनभने नेपाल आमाका छोराहरू, सामाजिक अभियन्ताहरू, पढे लेखेका बुद्धिजीवी, तिनै मेरा भाइ बहिनीहरू विदेशभरि छरिएर बसेकाहरूलाई एक दिन महासङ्कट आँखाले देखेपछि, आफूलाई नै भोक माग्ने लागेपछि म जस्तै रुनु चाहिँ हुन्छ। त्यो दिनसम्म म पनि बाँचेछु भने तपाईँहरूसँग भेट फेरि पनि हुन सक्छ। तर मैले अब हार खाइसकेको छु, किनभने कसैले साथ दिँदैन, कोही मान्छे भेट्न चाहँदैन मसँग। यो अमेरिकामा मसँग सबै कुरा छ, तर भए पनि मैले खान पाइनँ। मेरो खाना सबै खोसेर लगिदियो, घरबाट निकाल्दे, गाडीमा बोकेर हिँडे। म मासु खाँदिनँ, म धर्म गर्छु भने मलाई कुट्न खोजे, त मासु किन खाँदैनस्, त रक्सी किन खाँदैनस् भने। अनि त्यो बाहुनको घर हो फेरि, यहाँ अमेरिकाका कलाकार हुन्, राष्ट्रिय कलाकार, नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्। तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी बाँचिरहुन्, मेरो